गोर्खा गौरव संस्थान कालेबुङको आयोजनामा सम्पन्न धान रोपाई कार्यक्रम उत्सवको रूपमा मनाइयो। उक्त कार्यक्रमले कृषि संस्कृति, लोक परम्परा र सामुदायिक एकतालाई जीवन्त बनाएको छ। नेपाली समाजमा मानो रोपेर मुरी उब्जाउनु भन्ने उखानले किसानको मेहनत र कृषिको महत्त्वलाई झल्काउँछ। असार र साउन महिनामा किसानहरूले खेतमा पसिना बगाउँदै धान रोप्ने परम्परा रहिआएको भए पनि पछिल्ला केही वर्ष यता पहाडी क्षेत्रमा समयमै वर्षा नहुँदा यो परम्परा सङ्कटमा पर्दै गएको छ। पहिले असार 15 अर्थात् राष्ट्रिय धान दिवसका अवसरमा दही चिउरा खाएर किसानहरू खेतमा धान रोप्न सुरु गर्ने चलन थियो। तर जलवायु परिवर्तनका कारण समयमा वर्षा नहुँदा किसानहरू समयमै रोपाई गर्न नसक्ने अवस्था सृजना भएको छ। यसले परम्परागत कृषि संस्कृति पनि बिस्तारै हराउँदै जाने चिन्ता बढाएको छ। यही सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने उद्देश्यले गोर्खा गौरव संस्थानले सिन्देबुङमा धान रोपाइँ उत्सव आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूले खेतमै उत्रिएर परम्परागत शैलीमा धान रोपे, असारे गीत गाए र नयाँ पुस्तालाई कृषि तथा मौलिक संस्कृतिप्रति आकर्षित गर्ने सन्देश दिए। आयोजक संस्थाका अनुसार धान रोपाई केवल खेतीपातीको काम मात्र नभई गोर्खाली समुदायको सांस्कृतिक पहिचान, श्रमको सम्मान र प्रकृतिसँगको सम्बन्धको प्रतीक भएकाले यसलाई आगामी दिनहरूमा पनि निरन्तरता दिइनेछ।
शिक्षालाई पनि हामी निमन्त्रणा र हामी समक्ष यसो कामना भएको शिक्षा छेत्रीज्यूलाई पनि तमाङज्यूलाई
विशेष त अब यो हामी खटी खाने जाति, गोर्खा जाति होइन, हाम्रो पुर्खाहरूले पनि यही खटेर गरेर खाने जाति हो। अनि हाम्रो के हो, हाम्रो एउटा गोर्खाको चाहिँ के उद्देश्य छ भनेदेखि हामीले पुर्खाहरूले जुन यो काम गर्दै आयो, हाम्रो बाजे बोजूहरूले यही धान खेत कमाएर होइन, धान रोपेर यसको कमाइले आफ्नो शाखा सन्तान छोरा परिवारहरू पालिरहेको हुन्थ्यो होइन।
यहाँ मञ्चमा बस्ने आशा गर्दछु। र यस कार्यक्रम आजको कार्यक्रम सबै मिलेर सक्षम बनेका छौँ र साथै सबैलाई हामी उपलब्ध भएका जनप्रति अतिथिहरू हुनुहुन्छ हाम्रा कालिम्पोङ श्रीमान ओम प्रकाश शर्माज्यू,
तर यो अभागे वंश अब हाम्रो यो जेनेरेसन चेन्ज हुँदै गर्दाखेरि यो जुन चाहिँ हाम्रो उब्जनीहरू छ, हामीले यसलाई चाहिँ रोप्नु छोडेको छौँ।
हाम्रा हुकेश सांसद श्रीमान लिन्जनज्यू, र साथै विशेष हाम्रा आचार्य साथै गोर्खाल्यान्ड शहीद परिवारबाट योगेश मुखियाज्यू, साथै गोर्खा गौरव संस्थाका हाम्रा सहयोगी पनि हुनुहुन्छ।
यो हाम्रो सांस्कृतिक भन्दा पनि यो हाम्रो जीविका चलाउने एउटा उपार्जन गर्ने एउटा राम्रो एउटा हाम्रो एउटा साधन पनि हो। तर यसलाई बिर्सिएर गएको हिसाबले होइन, आज हेर्नुहोस् तपाईँहरूले अब जमिनहरू छ तर कसैले पनि धानहरू रोप्नु छोड्यो होइन।
र श्रीमती कुमारी छेत्रीज्यू पनि यहाँ हुनुहुन्छ भने उहाँलाई पनि आफ्नो कार्यक्रममा अनुरोध गर्दछु।
किनभनेदेखि आजकल मान्छेहरू एकदम इजी मनीपट्टि गयो होइन। यो धान एउटा हाम्रो जीविका चलाउने मात्र होइन, यसबाट धेरैवटा हाम्रो फाइदा छ। एक त अब हामीले यो जुन गरेको यो आजको रोपाइ गरेको छ, वर्षै पछि गर्दैछ है। यो गरेकोदेखि यो धान रोपाइमा पनि अलिकति बढोत्तरी भएको छ है। र यो देखाउनु पनि चाहेको आफ्नो जमिनलाई बाँझो नराख्नुहोस्, के गरेर खानुहोस् होइन।
गोर्खा गौरव संस्थानले साल 2026मा शिक्षालाई प्रति आत्मसात गर्दै आजको यस कार्यक्रममा हामीले करिब वैशाखमा विदेश योजन समुदाय हामीले ल्याएका छौँ, सबै घरदेखि गरेका छौँ भने आज असार 15को कार्यक्रममा पनि शिक्षालाई जोड्दै हाम्रा घरका राष्ट्रिय खड्काज्यूलाई पनि हामीले यस कार्यक्रममा जोड्न सक्षम छौँ।
अब यो गोर्खा गौरवले जुन चाहिँ गोर्खा हाटहरू खोलेको छ, यो गोर्खा हाटहरू खोलेको पनि यही बारी बाँझो नहोस् भनेर हामीले गरेको र यसको हामीले धेरैवटा फलहरू पाइरहेको छौँ। आजको दिनमा हामीले कालेबुङमा मात्रै हेऱ्यौँ भनेदेखि आफ्नो जीविका उपार्जन गरेर गोर्खा हाटमै पनि 200-300 फ्यामिलीहरू चलिरहेको छ। यही हो हाम्रो, हामीले गर्नुपर्ने र देखाउनु परेको पनि यही हो।
र साथै सबै कालिम्पोङ हुकेश गोर्खाल्यान्ड शहीद परिवार अनि अन्यान्य हाम्रो यस परिवार समाजका जनप्रतिनिधि साथीहरू सबैलाई हार्दिक निमन्त्रणा जनाउँदै म हाम्रो आजका मुख्य
सधैँ हामीले बमबस्तीमा गर्थ्यौँ है, यसपालि हामीले यहाँ गरेको छौँ, अर्को पालि अर्को जग्गामा गर्छौँ, अर्को अर्को जग्गामा गरेर हामीले मानिसहरूलाई चाहिँ यो धान रोपाइको विषयमा हामीले बताउँदै आउँदैछौँ।
चाहिँ मूल्य उद्देश्य गोर्खा गौरवको
अतिथि श्रीमान पौडेल तामाङज्यूलाई माल्यार्पण गरिदिने अनुरोध गर्दछु।
सुरु नै भएको नै है। हामीले हाम्रो सम्पूर्ण जातिलाई, हाम्रो सम्पूर्ण समुदायलाई, सम्पूर्ण गोर्खा जातिको धर्मको लाई हामीले एक मञ्चमा ल्याएर आफ्नो जाति, आफ्नो संस्कृतिलाई चाहिँ यसलाई कसरी जोगाड्नु पर्ने, यसलाई कसरी एक ठाउँमा राख्नु पर्ने भनेर यो हेतुले, यो सोचाइले गोर्खा गौरव संस्थान सुरु भएको हो।
जोरदार तालीद्वारा उहाँलाई स्वागत गरौँ। र उहाँ एकदमै कुशल नेतृत्व लिडरसिपका धनी हुनुहुन्छ र उहाँका अनुसारमा आज हामीले थुप्रै थुप्रै कार्यहरू देख्न सक्षम बनेका छौँ र हामीले शिक्षामाथि गर्नु साथीहरू विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि माल्यार्पण गरिदिन अनुरोध गर्दछु।
र गोर्खा गौरव संस्थानले तपाईँले देख्नु भएको छ, यो असार 15 मान्छ, पहिलो वैशाख मान्छ।
र यसै क्रममा गुरुवार सुस्मिता प्रधानज्यूलाई पनि माल्यार्पण गरिदिने अनुरोध गर्दछु।
यो चाहिँ एउटा यस्तो न्युट्रल प्लेटफर्म बनाइदिएको हो। यो चाहिँ जाति सम्बन्धित चाडहरू र यो चाहिँ चाड र हाम्रो संस्कृतिलाई जोडेर चाहिँ हाम्रो आउँदो भावी पिँढी जो अहिले जेनजी भन्छ, डिजिटल जमानाका नानीहरू जसले चाहिँ अहिले खालि इङ्ग्लिस मात्रै बोल्नु भन्छ, र उनीहरूलाई चाहिँ हामीले हाम्रो संस्कृति र हाम्रो जातिसित यो हाम्रो रुटसित जोड्नुलाई र यो चाहिँ सदाभरि यो प्रथा चाहिँ चलिरहोस् भनेर यो जीवित राख्नुलाई चाहिँ यो प्रोग्रामहरू गोर्खा गौरवले गरेको।
र पञ्चायत सदस्य यसै गाउँका श्रीमती कुमारी गुरुङलाई माल्यार्पण गरिदिन अनुरोध गर्दछु। र साथै हामी समक्ष ओम प्रकाश शर्माजी कालिम्पोङ शेर्पाका, उहाँलाई पनि माल्यार्पण। हाम्रो मर्गरिट क्लबका श्रीमान एरोन योन्जनज्यू हुक्कीका संस्थापक
अब त्यो चाहिँ यो चाहिँ अब हाम्रो यो चाहिँ जुन चाहिँ पहिला असार 15मा होइन दही चिउरा खान्थ्यो, किनभने घरमा खाना पाउनु भ्याउँदैन थियो अरे नि त, र त्यति बेला चाहिँ छिटो मिठोको लागि दही चिउरा खान्थ्यो अरे यो खेतमा धान रोप्नेहरूले।
एरोन योन्जनज्यू र विनिता घिमिरे पनि हामी समक्ष हुनुहुन्छ,
र त्यसरी चाहिँ यो एउटा पुरानो हाम्रो कल्चरलाई चाहिँ कसरी यसलाई चाहिँ रिटेन गरेर राख्नु हाम्रो हेरिटेजलाई भनेर चाहिँ यो आउने भावी पिँढी हामी आफै पनि मनोरञ्जन गर्छौँ, किन हामी पनि धेरैवटा यो कल्चर संस्कृतिदेखि टाढो गएको छ।
उहाँलाई पनि माल्यार्पण गर्ने अनुरोध गर्दछौँ। र बिना स्याङ्देन यस
अझ मेरो आज मसित कतिजना साथीहरू आएको छ, हाम्रो इन्डियन साथीहरू फर्स्ट टाइम आएको असार 15मा, यस्तोमा फर्स्ट टाइम आएको भन्छ।
बिना स्याङ्देनज्यू र रोशनज्यूलाई पनि हामी
र हामी चाहिँ सबैजना हाम्रो रुटसित कनेक्टेड रहौँ र हाम्रो जातिले चाहिँ हाम्रो संस्कृति चाहिँ नबिर्सोस् भनेर चाहिँ गोर्खा गौरवले यो कुराहरू चाहिँ सधैँ गरेर राखेको र राख्ने पनि छ।
आजका र सिलगढी गोर्खा हाटबाट रत्न।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.